गणतन्त्रमा जसले पनि मुद्दा हाल्न पाइन्छ, तर युवराज सफलको बारेमा भन्नुपर्दा ऊ चाहिँ एउटा मुद्दा हाल्ने चाहिँ एउटा उसको चाहिँ व्यापारै भइसकेको छ। आजसम्म पनि मुद्दा हालिरहेको उहाँले कुनै पनि युवराज सफलको तर्फबाट चाहिँ युवराज सफलले मुद्दा जितेको, फलाना मन्त्रीलाई कारवाही भएको भनेर खबर कहीँ सुन्नुभएको छ तपाईँले?
खास चाहिँ बालेनजीलाई युवराजजीले मुद्दा हाल्नुभएको चाहिँ लिफ्ट प्रकरणमा हो।
अनि
त्यसमा अनियमितता भएर बालेनजीलाई मुद्दा हाल्नुभयो। ठिक छ, छानबिन गर्नु पर्छ। मुद्दा हाल्यो भने मान्छे सदबाटोमा लाग्छ, किनभने मुद्दा परेको छ, त्यसको छानबिन पक्कै पनि हुन्छ। एउटा कर्मठ नेपालीको छोरो कर्मठ मेयर हो भने नि उसले मुद्दा जितेर आउँछ र हामी जिताउँछौँ पनि। 3 करोड जनताको साथ छ नि बालेनलाई।
यदि बालेनले गल्ती गरे रहेछन् भने
कसैले सजायको भागीदारी हुनुपर्छ। कसैले पनि नेपाल ठग्ने अधिकार छैन, चाहे बालेन होस् चाहे ज्ञानेन्द्र राजा नै किन नहोस्, कसैले पनि नेपाल ठग्न पाइँदैन र चाहे प्रधानमन्त्री केपी ओलीजीले नहोस्।
ल बज्राचार्यजी म भन्दैछु, एउटा प्रश्न गर्दैछु।
मेरो एउटा सुन्नु, यो लिफ्टको बारेमा जुन युवराज सफल बालेनको कार्यालयमा जाँदाखेरि उहाँलाई लिफ्ट चढ्नु नदिएको कारणले गर्दाखेरि रिसको आवेशमा आएर चाहिँ उसले चाहिँ मुद्दा लगाएको। यो लिफ्टको मात्रै मुद्दा होइन, यो भ्रष्टाचारी 52 लाखको फ्रान्समा चाहिँ हिनामिना गर्यो भनेको, भ्रष्टाचार गर्यो भनेको आरोपमा पनि मुद्दा लागेको छ।
हजुर,
बालेनको झोले तपाईँ दुईजना हो?
म त बालेनको झोले हुन पनि तत्पर छु, किनभने राम्रो कामको झोले हुनलाई मलाई कुनै पनि शङ्का नै छैन। राम्रो कामको झोले बन्नै पर्छ। देश विकास र उन्नति र प्रगतितिर लाने हो भने नि राम्रो कामको झोले बन्न तत्पर छु। त्यही भएर म भन्छु बालेनजीलाई सदबाटोमा लाउनलाई युवराजीले हाल्नुभयो मुद्दा, छानबिन त अवश्य हुन्छ, तर यहाँ पैसामा बिकाएर कुनै पनि गरेर फसाउन खोज्यो भने हामी छोड्नेवाला छैनौँ। किनभने 3 करोडको हात नि बालेनजीलाई पक्कै पनि छ।
ए
यहाँबाट मात्र होइन, अन्तर्राष्ट्रिय स्तरबाट पनि हाम्रा छोरा छोरी, हाम्रा आमा बुवा हरेकका छोराछोरी जानुभएको छ नि, उहाँहरूबाट पनि आएर भए पनि उहाँलाई हामीले जिताएको हो नि त। हाम्रो त 1 नम्बर क्षेत्रका बालेनजी हो, हाम्रो लागि त उनी महाराजा राजा हुन्। त्यसैले गर्दा नि बालेनलाई कसैले कोट्याउनु मात्र खोज्यो भने एकदम नै हामी छँदैनौँ।
त्यसो भए अब महाराजा राजा भन्नुभयो, श्रीपेच लाउन मात्रै बाँकी छ।
पायो भने मात्रै बालेनलाई गएर श्रीपेज लगाइन्छ, किनभने देशमा उन्नति र प्रगति गर्ने नि मान्छे मेरै बाउ भए पनि म खबरदार गर्छु, कसैले नराम्रो काम गरेको छ भने। तर बालेन राम्रो काम गरे भने त हाई बालेन हाई बालेन भनेर I love you Balen भन्छ।
लो
कहीँ सुन्नुभएको छ?
किन गृहमन्त्री रवि लामिछानेको त पद नै खाइदिए उनले, गृहमन्त्रीको पदै खाइदिए।
तपाईँले कुन आधारले भन्नुहुन्छ गृहमन्त्रीको पद युवराज सफलले खाइदियो भनेर?
तपाईँलाई याद छैन क्या हो?
त्यसको डकुमेन्ट यहाँ सुन्नुहोस्,
तपाईँ इतिहास पढ्नु नै क्या हो?
तपाईँलाई इतिहास के इतिहास पढेर न्यायाधीशले न्याय दिने हो त कि प्रमाण सबुत कसले पेस गर्यो?
कसले दिने हो?
त्यो डकुमेन्टहरू ल्याएर कसले पेस गर्यो? एउटा अख्तियारमा मुद्दा राख्ने बित्तिकैमा युवराज सफलले अदालतमा त्यो डकुमेन्ट पुऱ्याएको हो त? अदालतमा हाजिर उपस्थित भएको त युवराज सफल कहीँ देख्नु भएको छ तपाईँले? एकचोटि अख्तियारमा मुद्दा हालेपछि घरमा मजाले आरामले बसेर उपर खुट्टी लगाउने मान्छेले अनि अदालतबाट चाहिँ अरू अरू विपक्षी पार्टीले रवि लामिछानेको बारेमा चाहिँ मुद्दा दर्ता गरिसकेपछि केस चलेपछि उपस्थित भएर वकिल, सरकारी वकिलले उसलाई चाहिँ दोषी ठहरार दिएर सबुत प्रमाणको आधारमा फेरि त्यो त्यत्तिकै हावापनमा होइन, त्यस कारणले उसलाई चाहिँ अनागरिक बनायो, उसको नागरिकता नभएको व्यक्ति प्रमाणित भयो, त्यसपछि उहाँको संसद पद गयो होइन। हो त्यसरी अदालतबाट चाहिँ प्रमाणको आधारमा चाहिँ उहाँलाई चाहिँ निलम्बन गर्यो। तर यसमा चाहिँ के भन्छ नि, काम गर्ने कालु मकै खाने भालु। युवराज सफलले अख्तियारमा मात्रै मुद्दा हालेको थियो, तर युवराज सफल कहिले पनि अदालतमा उपस्थित भयो कि भएन तपाईँले मलाई यसको जवाब दिनुहोस्।
आज विशेष गरी हामीसँग हुनुहुन्छ अभियन्ता भनौँ, राजनीतिक विश्लेषक भनौँ, गणेश बज्राचार्य र खरो रूपमा बोल्ने, स्वस्थ आलोचना र देशलाई कसरी आधिकारिक रूपमा अगाडि लिन सकिन्छ भनेर बिनु कोइरालाजी हुनुहुन्छ। हजुर दुइटैलाई संयुक्त रूपमा स्वागत छ।
हस्, धन्यवाद।
दुइटैजना सन्चै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ, एकदम।
आराम त हुनुहुन्छ? ल ठिक छ। अब मैले सुरु बिनु कोइरालाबाट सुरु गरेँ।
हजुर
बालेन शाह यानि काठमाडौँ महानगरपालिकाको मेयर साहब,
हजुर
शक्तिशाली पद स्थानीय तहको, तर आज भोलि आउँदा यो शक्तिशाली पदलाई धमिराहरू है, नागरिकको भाषामा तपाईँहरूको भाषामा भन्नुपर्दा धमिराहरूले उहाँलाई चाहिँ बोल्नै नदिने भए भनेर भनिरहेछन्, लेख्नै नदिने भए भनेर भनिरहेछन्।
हजुर हजुर।
के लाग्छ, कस्तो लाग्छ तपाईँलाई?
बालेनजी मिडिया बाजीले गर्नुहुन्न, उहाँले बोल्नै पर्दैन, बोल्ने होइन नि, काम गर्ने मान्छेले बोल्छ र त्यो काम नगर्ने ठग फटाहरूले पो बोलेर सामाजिक सञ्जालमा सामाजिक सञ्जाललाई तताउने मात्रै हो नि। बालेनजीले त काम गरेर काठमाडौँलाई तताइरहनु भएको छ नि। हेर्नुहोस् त अहिले यस्तो चिसो मौसममा नि 27 डिग्रीको तातोमा हामी रन्किरहेको छौँ।
त्यो भन्दै गर्दा तपाईँले अरूलाई अरूको सिद्धान्तले सही सोच्या होला नि।
आफ्नो भिजन हुन्छ, आफूले आफूलाई म जस्तो राम्रो मलाई कोही लाग्दैन भने सरलाई सर जस्तो राम्रो कोही लाग्दैन, आफूले आफूलाई राम्रो भन्ने हो। तर नि त्यो गलत हो, अर्काले औँलाउने हो। मूल्याङ्कन आफ्नो मूल्याङ्कन अरूले गर्ने हो। आफूले अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस्, आफूले म पाएँ भन्नु चाहिँ त्यो गलत हो। त्यसैले गर्दा बालेनजी नि अरूको मूल्याङ्कनमा पर्नुहुन्छ, आफूले आफूलाई मूल्याङ्कन गर्नुहुन्न मिडियाबाजी गरेर।
ए त्यो भन्दै गर्दा त्यसो भने बालेन शाहलाई तपाईँले आफ्नो मिडियाबाजी नगर्ने भन्नुभयो होइन?
हजुर
अहिले भर्खरै मात्र युवराज सफल भन्ने चिन्नुहुन्छ।
चिन्छु।
युवराज सफलले के गरे थाहा छ तपाईँलाई?
उहाँको कामै के छ मुद्दा हाल्ने, जो मान्छे दियो त्यसलाई मुद्दा ड्याङ ड्याङ पोस्ट गर्नुहुन्छ, आउनुहुन्छ, त्यो उहाँको कामै हो, त्यसलाई ठुलो मान्नुपर्छ भन्ने छैन।
अनि लोकतन्त्रमा मुद्दा त जसले पनि हाल्न पाउँछ नि बज्राचार्यजी।
हो, तपाईँले सही भन्नुभयो, लोकतन्त्र गणतन्त्रमा जसले पनि मुद्दा हाल्न पाइन्छ। तर युवराज सफलको बारेमा भन्नुपर्दा ऊ चाहिँ एउटा चाहिँ मुद्दा हाल्ने चाहिँ एउटा उसको त व्यापारै भइसकेको छ। आजसम्म पनि मुद्दा हालिरहेको उहाँले कुनै पनि युवराज सफलको तर्फबाट चाहिँ युवराज सफलले मुद्दा जितेको, फलाना मन्त्रीलाई कारवाही भएको भनेर खबर कहीँ सुन्नुभएको छ तपाईँले? कहीँ सुन्नुभएको छ?
किन गृहमन्त्री रवि लामिछानेको त पद नै खाइदिए उनले, गृहमन्त्रीको पदै खाइदिए।
तपाईँले कुन आधारले भन्नुहुन्छ गृहमन्त्रीको पद युवराज सफलले खाइदियो भनेर? के त्यो डकुमेन्ट यहाँ सुन्नुहोस्,
तपाईँलाई याद छैन क्या हो? तपाईँ इतिहास पढ्नुहुन्न क्या हो?
तपाईँलाई इतिहास के इतिहास पढेर न्यायाधीशले न्याय दिने हो त कि प्रमाण सबुत कसले पेस गरेको थियो?
कसले दिने हो?
डकुमेन्टहरू ल्याएर कसले पेस गर्यो? एउटा अख्तियारमा मुद्दा राख्ने बित्तिकै युवराज सफलले अदालतमा त्यो डकुमेन्ट पुऱ्याएको हो त? अदालतमा हाजिर उपस्थित भएको त युवराज सफल कहीँ देख्नु भएको छ तपाईँले? एकचोटि अख्तियारमा मुद्दा हालेपछि घरमा मजाले आरामले बसेर उपर खुट्टी लगाउने मान्छेले अनि अदालतबाट चाहिँ अरू अरू विपक्षी पार्टीले रवि लामिछानेको बारेमा चाहिँ मुद्दा दर्ता गरिसकेपछि केस चलेपछि उपस्थित भएर वकिल, सरकारी वकिलले उसलाई चाहिँ दोषी ठहरार दिएर सबुत प्रमाणको आधारमा फेरि त्यो त्यत्तिकै हावापनमा होइन, त्यस कारणले उसलाई चाहिँ अनागरिक बनायो, उसको नागरिकता नभएको व्यक्ति प्रमाणित भयो, त्यसपछि उहाँको संसद पद गयो होइन। हो, त्यसरी अदालतबाट चाहिँ प्रमाणको आधारमा चाहिँ उहाँलाई चाहिँ निलम्बन गर्यो। तर यसमा चाहिँ के भन्छ नि, काम गर्ने कालु मकै खाने भालु। युवराज सफलले अख्तियारमा मात्रै मुद्दा हालेको थियो, तर युवराज सफल कहिले पनि अदालतमा उपस्थित भयो कि भएन तपाईँले मलाई यसको जवाब दिनुहोस्।
मैले जवाब दिने होइन, जवाब तपाईँबाट माग्ने हो। म बालेन शाहको बारे कुरा गरिरहेको छु।
हो,
युवराज सफलले अहिले के कुरामा बालेन शाहलाई मुद्दा हाल्नुभयो अख्तियारमा थाहा छ तपाईँलाई? ज्ञान छ? ज्ञान कहिले लिनुहुन्छ? हावातालमा बोलेर हुन्छ?
तपाईँ पहिला मलाई सोध्नुहोस् न, त्यत्तिकै हावातालमा तपाईँ बोल्नुहुन्छ मलाई?
तपाईँले हावातालमा बोलिरहनु भएको छ। के मुद्दामा उहाँले मुद्दा हाल्नुभयो अख्तियारमा बालेन शाहलाई?
बालेन शाह जब फ्रान्समा जानुभएको थियो एउटा टिम लिएर भ्रष्टाचारीको मुद्दामा हालेको छ।
होइन होइन, गलत गलत, एकछिन एकछिन, काठमाडौँमा अधिकृत रूपमा लिफ्ट हो, उहाँलाई थाहा ल भनिदिनुहोस् त, उहाँलाई ज्ञान सिकाइदिनुहोस्, थाहा रहेनछ उहाँलाई, ल तपाईँ सिकाइदिनुहोस्।
के भन्नुहुन्छ यार? यहाँ सुन्नु, यहाँ सुन्नुहोस्,
ए नै तपाईँ चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्, उहाँ बोल्नुहुन्छ।
हाम्रो सर एकदम जान्ने अग्रज हुनुहुन्छ, उहाँले नजानेको होइन, उहाँले त्यो फ्रान्सको कुरा पनि निकाल्नु भयो, फ्रान्सको कुराको पनि सामाजिक सञ्जालभरि छरपष्ट भएको छ, त्यो कुरालाई लिएर आउनु खोज्नु भयो होला। खास चाहिँ बालेनजीलाई युवराजजीले मुद्दा हाल्नुभएको चाहिँ लिफ्ट प्रकरणमा हो, त्यसमा अनियमितता भएर बालेनजीलाई मुद्दा हाल्नुभयो।
अनि
ठिक छ, छानबिन गर्नु पर्छ, मुद्दा हाल्यो भने मान्छे सदबाटोमा लाग्छ, किनभने मुद्दा परेको छ, त्यसको छानबिन पक्कै पनि हुन्छ। एउटा कर्मठ नेपालीको छोरो कर्मठ मेयर हो भने नि उसले मुद्दा जितेर आउँछ र हामी जिताउँछौँ पनि। 3 करोड जनताको साथ छ नि बालेनलाई, कसैले
यदि बालेनले गल्ती गरे रहेछन् भने
सजायको भागीदारी हुनुपर्छ। कसैले पनि नेपाल ठग्ने अधिकार छैन, चाहे बालेन होस् चाहे ज्ञानेन्द्र राजा नै किन नहोस्, कसैले पनि नेपाल ठग्न पाइँदैन र चाहे प्रधानमन्त्री केपी ओलीजीले नहोस्।
ल बज्राचार्यजी म भन्दैछु, एउटा प्रश्न गर्दैछु।
मेरो एउटा सुन्नु, यो लिफ्टको बारेमा जुन युवराज सफल जुन बालेनको कार्यालयमा जाँदाखेरि उहाँलाई लिफ्ट चढ्नु नदिएको कारणले गर्दाखेरि रिसको आवेशमा आएर चाहिँ उसले चाहिँ मुद्दा लगाएको। यो लिफ्टको मात्रै मुद्दा होइन, यो भ्रष्टाचारी 52 लाखको फ्रान्समा चाहिँ हिनामिना गर्यो भनेको, भ्रष्टाचार गर्यो भनेको आरोपमा पनि मुद्दा लागेको छ। तपाईँले एउटा यो लिफ्टको विषय मात्रै होइन, राम्रोसँग तपाईँ पनि बुझ्नुहोस्। जसरी तपाईँले मलाई सोध्नुभयो नि, तपाईँ पहिला अध्ययन गर्नुहोस्, तपाईँ पनि एकचोटि राम्रोसँग अध्ययन गर्नुहोस् पत्रकार मित्रज्यू।
ए त्यो भन्दै गर्दा मैले अध्ययन गरिनँ, हजुरले अध्ययन गर्नुभएको रहेछ। यहाँ भिडियोमा हेर्ने दर्शकले थाहा पाउने भए है। अब यो भन्दै गर्दा मैले प्रश्न गरेँ।
होइन, अब वाद विवाद होइन, यो त सत्य तथ्य। हाम्रा शुभचिन्तकहरू हामी जसरी बोलिरहेछौँ, किनभने देशको लागि आवाज उठाएको, देश दुर्गतिमा नजाओस्, देशले समुन्नति पाओस् भन्ने हाम्रो आग्रह हो। देशमा कोही पनि काखा र कोही पनि पाखा छैन, हामी सब नेपाली हौँ, एकजुट भएर लाग्नुपर्छ। नेपाललाई बिखण्डित जसले गर्छ त्यसलाई मुद्दा हाल्नुपर्छ।
ए त्यसो भने अब म भन्छु तपाईँ दुईजना
हजुर
होइन एमालेको सरी है अध्यक्ष, एमालेको अध्यक्ष र नेपालको सम्माननीय प्रधानमन्त्रीको एउटा ब्रान्ड चलेको छ झोले, बालेनको झोले, तपाईँ दुईजना हो।
हजुर, म त बालेनको झोले हुन पनि तत्पर छु, किनभने राम्रो कामको झोले हुनलाई मलाई कुनै पनि शङ्का नै छैन। राम्रो कामको झोले बन्नै पर्छ। देश विकास र उन्नति र प्रगतितिर लाने हो भने नि राम्रो कामको झोले बन्न तत्पर छु। त्यही भएर म भन्छु बालेनजीलाई सदबाटोमा लाउनलाई युवराजीले हाल्नुभयो मुद्दा, छानबिन त अवश्य हुन्छ, तर यहाँ पैसामा बिकाएर कुनै पनि गरेर फसाउन खोज्यो भने हामी छोड्नेवाला छैनौँ। किनभने 3 करोडको हात नि बालेनजीलाई पक्कै पनि छ।
ए
यहाँबाट मात्र होइन, अन्तर्राष्ट्रिय स्तरबाट पनि हाम्रा छोरा छोरी, हाम्रा आमा बुवा हरेकका छोराछोरी जानुभएको छ नि, उहाँहरूबाट पनि आएर भए पनि उहाँलाई हामीले जिताएको हो नि त। हाम्रो त 1 नम्बर क्षेत्रका बालेनजी हो, हाम्रो लागि त उनी महाराजा राजा हुन्। त्यसैले गर्दा नि बालेनलाई कसैले कोट्याउनु मात्र खोज्यो भने एकदम नै हामी छँदैनौँ।
त्यसो भए अब महाराजा राजा भन्नुभयो, श्रीपेच लाउन मात्रै बाँकी छ।
पायो भने म त बालेनलाई गएर श्रीपेच लगाइदिन्छु, किनभने देशमा उन्नति र प्रगति गर्ने नि मान्छे मेरै बाउ भए पनि म खबरदार गर्छु कसैले नराम्रो काम गरेको छ भने, तर बालेन राम्रो काम गरे भने त हाई बालेन हाई बालेन भनेर भनेर I love you Balen भन्छु।
लो वाह, ल यो भन्दै गर्दा लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा टोपी लाउन पाउनुहुन्छ, त्यही पनि ढाका टोपी नेपालको सन्दर्भमा, तर श्रीपेच लाउन पाउनु हुँदैन।
हजुर,
यो भने हेक्का होस्।
हाम्रो लागि नि एकदम हाम्रो लागि नि ढाका टोपी नै श्रीपेच हो। हामी नेपाली भनेर गर्व गरेर ढाका टोपी लाएर शानसँग हिँड्ने हाम्रो पहिचान हो, त्यही हो हाम्रो लागि श्रीपेच। श्रीपेच भने त्यो बनाउटी श्रीपेचको हामीलाई कुनै महत्त्व छैन। हाम्रो ढाका टोपी हाम्रो पुर्खाले नेपाल भनेर चिनिएको ढाका टोपी हो, त्यही हो हाम्रो लागि श्रीपेच।
बज्राचार्यज्यू झोले हो तपाईँ है? के छ झोलेजी?
म झोले होइन, बालेनको झोले नभन्नुहोस्।
बालेनको झोले?
यहाँ बालेनको झोले भन्दाखेरि एमाले को झोले भनेर पहिचान छ, किनभने बालवाला प्रधानमन्त्री, हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आफूलाई आफूले स्वयं झोले भनेर घोषणा गरेको छ।
नेपाली नागरिकको झोले भन्न पाए नि,
कसको काम गरेको छ, के गर्नुभयो नेपाली नागरिकको झोले?
उहाँले नेपाली नागरिकको झोले हुँ भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
उहाँ कसरी नेपाली नागरिकको झोले बन्नुभएको छ त? आज नेपाली नागरिकलाई त खाडी मुलुकमा पठाउने काम गर्नुभएको छ बालवाला प्रधानमन्त्रीले। तपाईँले कसरी केपी शर्मा ओली चाहिँ नेपालीको नागरिकको झोले हो भनेर कसरी विश्वास गर्नुहुन्छ? के आधार छ, सत्य तथ्य के छ, मलाई एउटा बताइदिनुहोस्।
किन उहाँले जनताको लागि काम गर्नु भएको छैन?
जनताको लागि काम गरेको भाइ जनताले किन मुर्दाबाद मुर्दाबाद भनेर हिँड्थ्यो त?
तपाईँहरू भने सरकारले काम गरेको नदेख्ने, आफूलाई चित्त बुझेको मान्छेको मात्रै ऊ कहाँ गयो के गर्यो टोइलेट पनि जान दिनुहुन्न क्या तपाईँहरू।
हजुर, के काम गरे भन्नुहोस् न, के काम गर्यो बालबाला प्रधानमन्त्री केपी शर्मा ओलीले? के काम गर्यो? त्यही भ्युटा त्यो हग्ने ठाउँमा खेतमा चाहिँ बनाएको 5-6 वटा भ्युटार बनाएर त्यो काम गरेको हो त?
तपाईँहरू मन परेको मान्छेलाई टोइलेट पनि गयो भने न्युज राम्रो बनाउनुहुन्छ, मन परेको छैन भने उसले राम्रो काम गर्दा पनि तपाईँहरूलाई चित्त बुझ्दैन।
होइन, उहाँले के काम गर्नुभयो आजसम्म झोले पार्टीहरूले भन्नुहोस् न?
तपाईँ मुख सम्हालेर बोल्नुहोस् है।
झोले पार्टी भनेर आफूले घोषित गरेपछि मैले किन बोल्नुमा डर छ? उहाँ बालबाला प्रधानमन्त्री आफू झोले भनेर कार्यकर्ता नेता शीर्ष नेताहरूले म झोले झोले भनेर विज्ञापनै भएछ, देश विदेशमा प्रचार भइसक्यो। के नेपालीको नागरिकको अधिकार होइन? प्रधानमन्त्रीले जे शब्द बोल्नुहुन्छ त्यो शब्द हामीले बोल्नु हुँदैन लोकतन्त्र गणतन्त्रमा? आज झोले भनेर एमालेको पार्टीको कति गर्व गर्छ, कति कार्यकर्ता नेताहरू इज्जत आफूलाई ठान्छ। झोले भनेको त एउटा चाहिँ भ्रष्टाचार गर्ने, अपराध गर्ने त्यस्तो हामी सम्झिन्छौँ हामी स्वतन्त्र नागरिकले। झोले भनेको कसलाई भन्छ? जसको चाप्लुसी गर्छ, जसले काम चोर काम गर्छ, काम गरे अरूले काम गर्ने आफूले काम गरेको भनेर फुर्तीफार्ती गर्ने, देश डुबाउने, भ्रष्टाचार गर्ने, यस्ता अपराधीहरूलाई समर्थन दिने, देशलाई टाँट पल्टाउने, देशबाट नेपाली नागरिकलाई शरणार्थी बनाएर विदेशमा पठाउने, यस्ता यस्ता व्यक्तिहरूलाई पो झोले भन्छ। तपाईँले झोले भने के राष्ट्रवादी हो? अरे यदि झोले राष्ट्रवादी हो भने राष्ट्रवादी को हो त? ल मलाई भन्नुहोस् तपाईँ।
बालेनजी।
ए तपाईँहरू फेरि फ्याट्टै ल्याएर बालेन तपाईँ भन्नुहुन्छ के?
उहाँ बालेनको फ्यान हो, म पनि बालेनको फ्यान हो।
अनि
राम्रो मान्छेलाई राम्रै भन्छु हामीहरू।
एउटा कुरो बज्राचार्यजी, तपाईँ नेतालाई अलि सभ्य भाषा प्रयोग गर्नुहोस् है।
मैले सबै भाषा उहाँले बोल्नुभएको भाषा बोल्दा के म अन्याय गरेँ? मैले
तपाईँ लोकतन्त्रमा हुनुहुन्छ, तपाईँ अभद्र व्यवहारमा यताबाट सिक्नु न, बिनु कोइरालाजीबाट सिक्नु न।
त्यही लोकतन्त्र गणतन्त्र उहाँले एमाले पार्टीले म झोले हो भनेर भन्नुभएको छ। हस् हस्,
अनि तपाईँले यो अभद्र व्यवहार गर्नुभयो भने
होइन तपाईँले मलाई झोले भन्दाखेरि मैले अभद्र व्यवहार गरेँ? मैले अरू के शब्द त्यस्तो बोलेँ त?
तपाईँले त त्यो के के भन्नुभएको छ अघि सुनेको सुनाइदिउँ, म फेरि सुनाइदिउँ।
सुनाउनुहोस्, के नेताहरूले भ्रष्टाचार गरेको छ कि छैन भन्नुहोस्।
तपाईँ आफ्नो नै त्यो भन्
सर एउटा कुरा मैले काटेँ, सरी। नेताहरूले चाहिँ बोल्न पाउने अधिकार हो त के? हाम्रो यहाँ अहिले देशमा पानी जहाज कुद्यो त? यो आजभन्दा 3 वर्ष अगाडि पानी जहाज कुदाउँछु, घर घरमा पाइपलाइन ल्याउँछु भनेर हामीलाई सान्त्वना दिएर हामीलाई त्यो गर्ने, अहिले के त हाम्रो पाइपलाइन हाम्रो घर घरमा छ त?
यहाँ छ
हामी सिलिन्डर बोकेर सकि नसकी 3 तला माथि एक्लो ज्यानले सक्दैन, लौ न लगिदेऊ भन्न पर्ने स्थिति आएको छ। के त पाइपलाइनबाट हामीले भात पकाएको छौँ त सर? यो कुरा यो पनि बुझ्न जरुरी छ नि।
यो होइन, ठिक छ। उहाँले भनेको एउटा कुरो म के मान्छु भने भ्रष्टाचार देशमा जरैबाट उखेलिनुपर्छ। जुन देशमा भ्रष्टाचार हुन्छ त्यो देश कहिले पनि उन्नति पनि गर्दैन, प्रगति पनि गर्दैन।
राइट, कहिले उन्नति र प्रगतितिर लाग्दैन, लाग्दैन। हजुर
भ्रष्टाचार शून्य भएको डेनमार्क, युरोपियन कन्ट्रीहरू उन्नति र प्रगति गर्नको कारणै भ्रष्टाचारमा शून्य सहनशीलता छ त्यता, म मान्छु।
हजुर हजुर हजुर।
तर बोल्दाखेरि अलि सभ्य बोलिदिनु पर्यो भन्छु के मैले।
यो त बाउले जस्तो सिकायो नि सर, छोरछोरीले त्यस्तै सिक्ने हो।
हजुरबाबुले सिकाएको पाठ बोलेको हामीले।
आइसियोस्, हामी बच्चा भर्खर जन्मेपछि त्यो बच्चालाई अहिले मन्टेश्वरीको नाम दिन्छौँ नि, मन्टेश्वरीमा त्यो सानो भर्खर जन्मिया बच्चालाई नि आइसियोस् गरिसियोस्, किनभने त्यो उसलाई व्यवहार सिकाएको हो नि त। गार्जेनले जस्तो सिकायो त्यो बच्चाले त्यस्तै सिक्छ भने हामी त बच्चा हो नि त, गार्जेन उहाँहरू हुनुहुन्छ, उहाँहरूले त्यस्तै राम्रो बोली सिकाएको थिए, आज हामी पनि त्यही सिक्थ्यौँ होला राम्रो। उहाँहरूले ज्ञाने चोर, देश चोर, यो ज्यानमा र दाजुमा र यस्ता यस्ता अपाच्य शब्दहरू हामीलाई सिकाए भएर आज हामीले त्यही सिकौँ, उहाँहरूलाई चित्त बुझेन, उहाँहरूलाई प्रयोग गऱ्यौँ, किनभने बाउले जस्तो सिकाउँछ छोरछोरीले त्यस्तै बोल्छन्।
त्यस्तो भाषा त उहाँहरूले पनि प्रयोग गर्नु हुँदैन।
हजुर
कसैलाई पनि कानुन अनुसार बरु कारवाही गर्न मिल्यो, अर्कालाई अभद्र व्यवहारले गाली गर्न मिलेन।
मिल्यो, हजुर एकदम हजुर।
हो, यो भन्दै गर्दा म तपाईँलाई के भन्छु भने बालेन शाहले के कहिले पनि असभ्य बोल्दैनन् र? बालेन शाहले असभ्य नबोलेको कतै देख्नु भएको छ?
आजसम्म मिडियामा गएर बालेनजीले म देशलाई स्विजरल्यान्ड बनाउँछु भनेर हिँड्नु भएको छैन, त्यो कुरा पनि हामी बुझौँ। र म घर घर लगाएर पाइपलाइन बिछ्याउँछु भन्नुभएको छैन। उहाँले नि फुटपाथमा अनैतिक तरिकाले फुटपाथमा बिजनेस व्यापार गर्नेहरूलाई सम्बन्धित ठाउँमा लगेर बिजनेस व्यापार गर, उहाँले लुट्नु भएको छैन, खोज्नु भएको छैन र अवैध रूपमा बनाएका संरचना, भौतिक संरचनाहरू भत्काउनु भएको छ। यसको रिस, किनभने त्यो अनैतिक रूपमा बनाएको भौतिक संरचनाबाट उहाँहरूलाई कमिसनको डोको डोको आएको थियो, भारी भारी आएको थियो, त्यहीबाट उहाँहरूलाई पाइएन, अहिले भत्काइदिनु भयो उहाँले, त्यसमा विरोध जनाइदिनु भयो, त्यहीबाट राजु पाण्डेलाई निष्कासन गरियो नि। हेर्नुहोस् त।
अब यो फ्रान्सको कुरा आइरहेछ, हजुरहरूलाई थाहा छ फ्रान्सको 52 लाख बेरोजो आयो, त्यो पनि कसले निकाल्यो?
हजुर थाहा छ।
एकैछिन, कसले निकाल्यो थाहा छ? तपाईँ त फ्रान्स फ्रान्स भन्नुहुन्थ्यो बज्राचार्यजी, त्यो 52 लाख बेरोजो निकाल्ने कुन शाखा हो नेपाल सरकारको?
तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँ टिचर हो, हामी स्टुडेन्ट हो।
होइन, कुन शाखा हो?
तपाईँ त एउटा टिचर र स्टुडेन्टको यस्तै एउटा क्लास लिएको जस्तो गाली लाउनुहुन्छ।
होइन, कुन संवैधानिक निकाय हो तपाईँलाई थाहा छ?
एउटा चाहिँ अख्तियारमा बाट यो प्रकाशित भएको हो।
कुन वित्तीय संवैधानिक निकाय हो तपाईँलाई थाहा छ? ल तपाईँले अघि भन्नुभएको थियो, यसको उत्तर भनिदिनु न, म सिक्छु।
ल तपाईँ नै भनिदिनुहोस् न ल, कुन विभागबाट कुनबाट चाहिँ यो पर्दाफास भयो त? यो चाहिँ 52 लाखको चाहिँ घोटाला गर्यो को व्यक्ति हो भनिदिनुहोस् न त तपाईँले।
कुन हो, कसले गर्छ? होइन, व्यक्ति होइन, नेपाल सरकारको कुन संवैधानिक निकायले 52 लाख रुपियाँ बेरोजो निस्क्यो, त्यही पनि बालेन शाह फ्रान्समा जाँदा 52 लाख रुपियाँ अनियमितता भयो भनेर भनेको छ नि, त्यो संवैधानिक निकायको नाम के हो? तपाईँ त ज्ञानी छु भन्नुहुन्छ, ल भन्नुहोस्।
होइन, म तपाईँ यस्तो ज्ञानी छुइनँ, म त हामी त अज्ञानी हो। हामीले त जे सुन्छु जे देख्छु त्यही हामी बोल्ने हो, बुझ्नु भएन? जब 52 लाखको फ्रान्स भ्रमणमा जाँदाखेरि सचिवालय र सल्लाहकार टिम लिएर जाँदाखेरि चाहिँ यसमा चाहिँ 52 लाख रुपियाँको चाहिँ घोटाला गर्यो, भ्रष्टाचार गर्यो भनेर यो चाहिँ अख्तियारमा मुद्दा परेको छ भने यो खबर सुनेपछि बालेनले यस्तो गर्नु सक्दैन। किनभने
अख्तियारमा मुद्दा होइन, बयानको लागि अख्तियारले बोलाएको।
बयानको लागि बोलाएको छ। अझ तपाईँले अध्ययन गर्नुभएको छैन।
सोधपुछको लागि बोलाएको, सोधपुछको लागि बोलाएको, सोधपुछको लागि बोलाएको। किन बोलाएको भन्दाखेरि यो केन्द्रबाट परिचालन भएको यो सरकार राज्य पक्षले यो बालेनलाई गलाउनुको लागि यो षड्यन्त्र रचेको। किनभने सरकारले सुरु दिनदेखि नै बालेनलाई चाहिँ हटाउनुको लागि पुरै शक्ति पावर प्रयोग गर्यो, तर कसैले पनि बालेनको बाल पनि हल्लाउन सकेन। अहिले आएर सुनिता डङ्गललाई पनि युज गर्यो, तर सुनिता डङ्गलले पनि बालेनको बाल पनि हल्लाउन सकेन। लास्टमा चाहिँ यो भ्रष्टाचारको मुद्दा चाहिँ एउटा सानो इस्युलाई ठुलो बनाएर हेर्नुहोस् त, जम्मो टोली केन्द्रको प्रधानमन्त्री, मन्त्री, परराष्ट्र मन्त्रीहरू चाहिँ आफ्नो छोराछोरी, नातेदार, साला साली, भतिजा भतिजा, मामाको छोराछोरी, आफन्त सबैलाई लिएर आउँछ। अरबौँ करोडौँ रुपियाँको त्यहाँनिर चाहिँ खर्च बिरुजी निस्केको छ। त्यसको बारेमा चाहिँ अख्तियार र कुनै सङ्घ निकायहरूले चाहिँ त्यसको बारेमा चाहिँ आवाज उठाएको छैन। त्यस्तो जम्मो टिम जाने, वाइएटमा पैसा खर्च गर्ने, बेजुर खर्च गर्ने, त्यस्तो प्रधानमन्त्री, मन्त्री या परराष्ट्र मन्त्रीहरूको चाहिँ खर्चमा चाहिँ कुनैको सम्बन्धित निकायको चाहिँ नजर त्यसमा परेको छैन। एउटा सानो टिम लिएर चाहिँ फ्रान्समा जाँदाखेरि बालेन शाहलाई चाहिँ हेर्नुहोस् त कति खेदो गर्यो।
अब एकछिन सुन्नुहोस् है, त्यो भनेको महालेखा परीक्षक जसले वित्तीय लेखाजोखा राख्छ संवैधानिक निकाय नेपाल सरकारको। अब कण्ठ गरिराख्नुहोस्।
होइन,
दोस्रो कुरो सुन्नु न, बालेन शाह फ्रान्सको कार्यक्रममा जाँदा नेपाल सरकारलाई जानकारी दिनुपर्छ, यति यतिजना गयौँ र यो गयौँ भन्ने, त्यो दिनुभएको होइन के। तर प्रधानमन्त्री जाँदा परराष्ट्र मन्त्रालयले पत्रचार गरिसकेपछि बाहिर देशको दूतावास र कुनै पनि कूटनीति निकायमा संवाद भइसकेपछि सम्पूर्ण लेखाजोखाको साथ गइन्छ। तर बालेन शाह जाँदा जानकारी भएन भन्ने छ के, त्यही पनि सरकारको परराष्ट्र मन्त्रालयमा जानकारी हुनुपर्छ, यो ज्ञान राख्नुहोस्। अनि महालेखा परीक्षकले के भन्यो भने अनियमितता भयो, 52 लाख भन्यो।
तपाईँको ज्ञान, यो तपाईँको ज्ञान केपी ओलीलाई दिनुहोस्, देउवालाई दिनुहोस्, प्रचण्डलाई दिनुहोस्।
ल सुन्नुहोस् है त,
यत्रो भ्रष्टाचार घोटाला भएकोमा चाहिँ तपाईँ मौन बस्नुभएको छ। एउटा बालेनको एउटा सानो 52 लाखको इस्युमा चाहिँ महालेखापालले चाहिँ यो सार्वजनिक गर्ने, यो मुद्दा लगाउने भनेर मलाई त्यो ज्ञान शिक्षा नदिनुहोस्। यो ज्ञान शिक्षा तपाईँ मिडिया भएको चौथो अङ्क भएको कारणले गर्दाखेरि यी भ्रष्टाचार शीर्षकका नेताहरूलाई दिनुहोस्, दल पार्टीहरूलाई दिनुहोस्। आज देश तबाह कसले गरेको?
तपाईँ एउटा कुरो सुन्नु, एउटा कुरो सुन्नु न, ठिक छ तपाईँले भनेको मैले अघि भने नि, भ्रष्टाचार जसले गर्छ त्यसलाई जेल कोच्नुपर्छ, म भन्छु, त्यसलाई त्यसको सम्पत्ति जफत गर्नुपर्छ, तर प्रमाण अनुसार बोल्नुहोस् है।
एउटा कुरो हामी सिधा बोल्छु, हामी त्यो घुमाएर त्यो राजनीति गर्नु जाँदैन।
तपाईँ अनावश्यक जिब्रो भयो।
आजसम्म
अब म उहाँलाई सोध्छु, प्रमाण अनुसार बोल्नुहोस् तपाईँ। ल के छ उहाँले भनेकोमा तपाईँ कतिको सहमत हुनुहुन्छ बालेन शाहको लागि?
होइन, सोधपुछ गर्न पाइन्छ, किनभने जे कुरामा शङ्का लाग्छ त्यो कुरामा सोध्नै पर्छ र जाँचबुझ पनि गर्नुपर्छ।
हो अनि
किनभने नेपाललाई ठग्ने अधिकार कसैलाई पनि छैन। बालेनजीलाई यो सबक हो, उहाँले पनि सच्चिनुपर्छ। कुनै सबै कुरा मान्छेले पेटबाट नै सिकेर आएका हुँदैनन्। हामी 3 करोड नेपाली जनताले उहाँलाई खबरदारी गरेको, ओहो जनताले मलाई खबरदारी गरेका छन् भनेर उहाँलाई नै अलिकति हुन्छ नि। हरेक कुरा हरेकले जानेका पनि हुँदैनन् र जान्दैनन् पनि। त्यसैले गर्दा सोधपुछ गर्नुहोस्, म त अझ भन्छु उहाँलाई सोधपुछ गर्नुहोस्। यदि भएन भने त्यसपछि भिजिट भिसाको जुन प्रकरण निस्केको छ त्यो मान्छेलाई जेल कोचाउनु त उहाँले त नैतिकताको आधारमा अहिले राजीनामा दिनु पर्थ्यो। रवि लामिछाने हुँदा टेबल ठटाएर नैतिकताको आधारमा राजीनामा दे, राजीनामा दे भन्ने आज गृहमन्त्री उहाँको लागि चाहिँ नैतिकता लाग्दैन होला त। यो कुराले गर्दा नि हामी पोल्छ, चिच्याउँछौँ, कराउँछौँ र हामी आक्रोशित भएको यो कारण हो नि त सर।
ठिक छ, ठिक छ, तपाईँले सभ्य भाषामा बोलिदिनु भयो, धन्यवाद। म फेरि बज्राचार्य सरसँगै गएँ। बज्राचार्य सरजी के छ, दुःख माने जस्तो लाग्यो नि कि अन्तर्वार्तै नदिएर हिँडिहाल्ने मन लाग्यो?
म त यहाँ सुन्नुहोस्, तपाईँ पत्रकार मिडियालाई म के एउटा जानकारी गराउँछु।
होइन होइन होइन, तपाईँ दुःख लाग्यो जस्तो लाग्यो।
बालेन शाह जस्तो व्यक्तिले के नियम कानुन ऐन नजानेको हो र?
किन बालेन शाहको बालेन शाहलाई पनि छानबिन गर्न पाइँदैन र?
के लेखा पढे
पाइन्छ, एकदम नै पाइन्छ।
छानबिन गर्न पाइन्छ, तर गल्ती प्रमाण पहिला अगाडि पेश गर्नु पर्यो नि त। त्यत्तिकै छानबिन गर्ने, एउटा निर्दोष व्यक्तिलाई छानबिन गर्नु पाइन्छ? सरकारमा राज्यमा ढुकुटी लुटिरहेछ, देश कङ्गाल बनाएर टाट पल्टाएको छ। त्यस्ता लेखा समितिहरूले कहिले पनि ठुलो उच्च तहका व्यक्तिहरूलाई सोधपुछ गरेको छ? आज चाहिँ बालेनलाई चाहिँ नियम कानुन मिचेर यो फ्रान्स गएको हो त?
त्यही पनि बालेन चाहिँ सुन्नुहोस् न सर, बालेन फ्रान्सबाट जब फर्किनु भयो भ्रमणबाट फर्किए पछाडि अख्तियारले यो कुरामा कुरा उठाएपछि बयानको लागि बोलाएको पनि थियो बालेन शाहलाई र बालेन शाह जानुभयो, उपस्थित भएर यो कुरा क्लोज भइसकेको थियो।
हजुर, हजुर भइसकेको छ।
तर अहिले जब फेरि वार परेर उहाँलाई भयो, रवि पछि फेरि उसको अन्त्य गर्नको लागि लागि परेर फेरि यो केसलाई फेरि फाइललाई मिसाल बनाएर फेरि उजुरी पारेर फेरि बयानको लागि बोलाइयो।
अब राम्रो काम होइन यो, यसको म क्लियर जवाब दिन्छु।
त्यसमा त्यो त षड्यन्त्र त सरासर देखिन्छ नि।
यसमा चाहिँ सरकार डराएको, किनभने भर्खर कलिला आएका युवाले देश हल्लाइदिए, उहाँहरू डराउनु भएको, उहाँहरू काम्नु भएको, उहाँहरू थर्किनु भएको।
न क्लोज भएको फाइल किन यत्रो समयपछि फेरि किन दोहोऱ्याएर फेरि ओपन गराइयो?
72 सालको भन्दा पनि बढी भूकम्प, किनभने हाई बालेन हाई बालेन भने 3 करोड जनताको मनमुटुमा बस्न सफल भयो बालेन। बालेनलाई हामी सिद्ध्याउन नसक्ने भयो भनेर फेरि मुद्दा यो उचाल्ने र पछाडि गर्नुमा यसले केही हुनेवाला छैन। बालेनजीलाई हामी केही हुन दिन्छौँ होला र हाम्रो छोरालाई
कि यदि बालेनलाई कारवाही हुनुपर्छ त्यति बेला पनि त बयानमा बोलाएको थियो त अख्तियारले, किन भएन त्यो कुरालाई? केही पनि केही गलत छैन भनेर पठाए पछाडि यत्रो समयपछि अहिले फेरि फाइललाई चाहिँ फेरि खोल्नुपर्ने चाहिँ के थियो त त्यसमा?
केही हुनेवाला छैन। एउटा बालेनको नि अघि नै सरले हो, एउटा रौँ पनि सरले अघि नै भन्नुभयो, बालेनको एउटा रौँ पनि नेपाली जनताले हल्लाउन दिँदैनन्। तपाईँहरू पनि ढुक्क हुनुहोस्, हामी पनि ढुक्क छ। सोधपुछ गर्न पाइन्छ, सोध्नुहोस्, लगेर उ गर्नुहोस्, तर बालेनजीलाई कसैले केही गर्नु सक्दैन। बालेन नि हाम्रो राजा हो देशको, हामी राजा नै बनाउँछौँ।
फेरि त्यही फाइल दोहोऱ्याएर खोल्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँहरूको विचारमा?
डराएको अब बालेन हाई बालेन हाई बालेन भयो, 84मा बालेन र अरूले पार्टी खोलेर बालेन प्रधानमन्त्री बनाउँछन्, हाम्रो कुर्सी लुट्ने हो भने उहाँहरू डराउनु भएको, अरू केही पनि होइन।
गणेश सरको विचारमा के जस्तो लाग्छ?
मेरो विचारमा के लाग्छ भने बालेनलाई प्रतिशोधको राजनीति गरेको, किनभने स्वतन्त्र कोही पनि उम्मेदवार होस् या राष्ट्रिय स्वतन्त्र पार्टी होस् या बालेन स्वतन्त्र होस् या हर्क साम्पाङ होस् या नागरिक बचाउको दुर्गा प्रसाई होस्, आज त्यस्ता त्यस्ता व्यक्तिलाई चाहिँ यी दलका पार्टीहरूले चाहिँ कसैले पनि बाँकी नराख्ने हिसाबले चाहिँ काम गरेर अगाडि बढिरहेछ। त्यसको परिणाम हामीले सबैले भोगिरहेको छौँ। आज बालेन जस्ता व्यक्तिहरू, हर्क साम्पाङ जस्तै रवि लामिछाने जस्ता व्यक्तिहरू नभइदिएको भए तपाईँ हामी अहिले लोकतन्त्र गणतन्त्रमा यसरी बोल्न पाइँदैन थियो। किनभने अहिलेको लोकतन्त्र गणतन्त्र ल्याएको छ, 17,000को आहुति दिएर प्राण दिएर ल्याएको छ। तर यी ल्याएर त कसलाई फाइदा भयो भन्दाखेरि यी दल पार्टी नेताहरूलाई मात्रै। आज यिनीहरूको घर हेर्नुहोस्, घरबार व्यापार बिजनेसहरू हेर्नुहोस्, यिनीहरू नेताहरू कति मोटाएको छ। अस्तिसम्म बुके चप्पल लगाएर हिँड्ने व्यक्तिहरू आज लोकतन्त्र गणतन्त्रको दुहाई दिएर चाहिँ यिनीहरूको आफन्त नातावाद कृपावादहरू कति फस्टाइरहेको छ भने नेपाली जनताहरू घरबार भएर विहीन भएर सडकमा आइरहेछन्। भनेपछि यस्तो अवस्थामा चाहिँ यी दलका पार्टीले देश र राष्ट्रिय जनताका लागि विकासको काम र उन्नतिको काम कहिले पनि गरेन, विनाशै गरेको हुनाले आज रवि लामिछाने जस्ता व्यक्ति र बालेन शाह जस्ता, हर्क साम्पाङ जस्ता, दुर्गा प्रसाई जस्ता व्यक्ति चाहिँ जन्म लिएको हो। वास्तवमा यो ध्रुव सत्य हो। किनभने यिनीहरू जहिले पनि अन्याय विरुद्धको आवाज उठायो, यिनीहरूलाई चाहिँ यिनीहरू भ्रष्टाचार गरेका व्यक्तिहरू चाहिँ यी ठुला दलका शीर्ष नेताहरू दलका तीन पार्टीका छन्, जस्तै एमाले, काङ्ग्रेस, माओवादी। यिनीहरूले आजसम्म पनि जनता र राष्ट्रिय र नागरिकको विषयमा राम्रो काम गरेको भए आज यी योद्धाहरू जस्तै दुर्गा प्रसाईहरू जस्तै बालेन शाह जस्ता, रवि लामिछाने जस्ता व्यक्ति जन्मिँदैन थियो र यिनीहरूको आवाजलाई दबाउनुको लागि चाहिँ राज्यले चाहिँ आफ्नो सत्ताको पावरको दुरुपयोग गरेको, यसको परिणाम त सरकार पछिले भोगिरहेछ नि।
विकल्पता जन्मिँदैन थियो।
आज एउटा नगरको बालेन शाहले प्रधानमन्त्रीज्यू बालबाला देशको प्रधानमन्त्री एउटा गार्जेनलाई एउटा च्यालेन्ज गरेको छ। आज बालेनको अगाडि हाम्रो प्रधानमन्त्री पनि घुट्नो टेक्नुपर्ने बाध्यता छ। आज जति पनि भ्रष्टाचार गरेका छन् एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका नेताहरू मात्रै छ, त्योभन्दा बाहेक अरू स्वतन्त्र व्यक्तिहरूले भ्रष्टाचार गरेको मलाई एउटा व्यक्ति मलाई उभाइदिनुहोस् त ल।